गरेर गरिब दुखी जनतालाई बाँडिदिने हो, त्यसको लागि हामी लागेका छौँ।
हिजोको घटनालाई लिएर सामाजिक सञ्जालमा ठुलो टिका टिप्पणी भएको छ।
हजुर,
आज मात्रै तपाईँले घोषणा गर्नुभयो कि त्यहाँ नेताहरूलाई गाली गर्ने टिम हाम्रै मध्येका केही केटाहरू थिए भनेर, तर त्यहाँ टिका टिप्पणी कसरी भएको छ भन्नुहुन्छ भने सांस्कृतिक कार्यक्रममा गएर कुनै नेता जो देशको प्रधानमन्त्री एउटा अभिभावकलाई असामान्य अपाच्य ढङ्गबाट जसरी तपाईँहरूले गाली गर्नुभयो त्यो अलिकति अस्वाभाविक थियो, नराम्रो थियो भनेर तपाईँहरूमाथि नै गलत टिका टिप्पणी भएको छ, आलोचनात्मक। त्यो त नगरेको भए हुन्थेन।
एकदम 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 धन्यवाद छ नेपाली जनताहरू सबैलाई। मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश अन्तिम अवस्थामा छ। यिनीहरूले हाम्रो साथीहरूलाई बाटोमा बसेर बोल्दा राति 3 बजे गएर गिरफ्तार गर्नुहुन्छ, हुन्छ? मिल्दैन नि त। के दोष थियो?
त्यही रिस पोख्नु भएको हो।
होइन, के होइन, रिस्कको कुरा होइन नि त, होइन र? दिनदहाडै देशका लागि यसरी बेच्नु मिल्छ? यस्तो हालत आज देशको हालत के छ? देश आज बिरामी छैन? को खुसी छ यो देशमा? गरिखान पाएको छ, किसानले पाएको छ, मजदुरले पाएको छ, युवाले रोजगार पाएको छ। अनि हामी युवालाई बेचेर हाम्रै पसिनामा हाम्रै खुनमा यिनीहरूले 12 महिना होली खेल्ने, अनि यिनीहरूलाई बारे विरुद्धमा हामीले बोल्न पनि नहुने होइन। यिनीहरूको बारेमा हिजो यिनीहरूले सिकाएको होइन, ज्ञाने चोर देश चोर, दुनियाँ चोर देश चोर भन्न हिजो यिनीहरूले सिकाउने, यिनीहरूले हामीलाई यत्रो बनाउने, दुनियाँभरि पैसा मान्छेको टाउको मूल्य तोक्ने यिनीहरूले सिकाउने। आज हामीले गर्दाखेरि चाहिँ नराम्रो भयो, यिनीहरूले राम्रो गरेर आएको हो। मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेछ र हामी बसेको छैन नि त।
होइन, विरोध गर्न पाइन्छ। तपाईँहरूलाई नेपाल सरकारले त्यही भएर विरोध गर्ने थलोहरू पनि छुट्याइदिएको छ।
अनि हो, अनि
तपाईँहरू त्यसमा निरन्तर आन्दोलनरत हुनुहुन्छ, प्रदर्शन पनि गरिरहनु भएको छ। हुँदा हुँदा तपाईँ एउटा गौरा पर्व जहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम।
हो होइन, गौरा पर्वमाथि हाम्रो सम्मान छ होइन। नेपालका सम्पूर्ण पर्वमाथि, सम्पूर्ण चाडपर्वमाथि, सम्पूर्ण पहिचानमाथि, मगर राई गुरुङदेखि लिएर सम्पूर्ण नेवारदेखि लिएर हजुर आउनुहोस् होइन। नेपाली भाषा र मातृभाषा जुन हाम्रो स्थानीय भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। नेवारको कपडा, मगरको कपडा, गुरुङ हाम्रो सबै संस्कार संस्कृति, राई थारू होइन, अवध मधेसी सबैको पहिचान हुनुपर्छ। सबैले बाँच्न पाउनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले पाउनुपर्छ। तर त्यो कार्यक्रममा हामीले गएर कार्यक्रम भाँड्न खोजेको होइन, हामीले आयोजकलाई केही भनेको नै होइन। हामीलाई यो सेरे ओली यिनीहरूमाथि गुनासो थियो, समस्या थियो, यिनीहरूको हामीले अलिकति विरोध गरेको। त्यसपछि जुन यिनीहरूले हामीमाथि दमन गरेको छ, हाम्रा साथीमाथि दमन गरेको छ, हाम्रा साथीहरूलाई पक्रेको छ, हाम्रा साथीहरूलाई आज जेलभित्र राखेर दुःख दिने काम गरेको छ, यो चाहिँ हामीलाई कुनै पनि हालतमा सही छैन। अब युवाहरूको आक्रोश हो, तपाईँ जहाँसुकै जानुहोस् आक्रोश निस्किन्छ। आज नेताहरू जहाँसुकै जाऊ, नेपालको जुनसुकै कुनामा जाऊ, जहाँसुकै कार्यक्रममा जाऊ, त्यहाँ हाम्रा युवाहरू छन्, त्यहाँ हाम्रा साथीहरू त सबै भइहाल्छ नि त होइन। त्यहाँनिर तिमीहरूको विरोध गर्छन्। अब हाम्रो कार्यक्रम भनेको यो कार्यक्रमको भोलि हामीले सबैलाई एउटा भेला गर्दैछौँ। त्यसपछि हाम्रो शनिबार हामी पाटनमा विरोध आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म एउटा क्रान्ति यात्रा, एउटा विद्रोह यात्रा गर्दैछौँ। र कार्तिक 24 गते एउटा टिमले, मङ्सिर 1 गते एउटा टिमले, हाम्रो टिमले मङ्सिर 1 गते काठमाडौँमा देशैभरिबाट मान्छे ल्याएर यिनीहरूलाई लगाइने काम गर्दैछौँ। हाम्रो अहिले सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अनि चाहिँ हाम्रो यो सूर्यराज आचार्य सर होइन लगायत सम्पूर्ण जति पनि होइन यो सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण दाईदेखि लिएर सबैसँग हाम्रो सहकार्य भइरहेको छ। हामी विज्ञहरूलाई जोड्दैछौँ, नागरिकहरूलाई जोड्दैछौँ, अगुवाहरू समाजहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई जोड्दैछौँ। अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने। योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन। नेपालीहरूलाई एउटा जुट्ने मौका छ, नेपालीहरूलाई एउटा उठ्ने मौका छ। यो मौकामा जुटौँ, यो मौकामा उठौँ भनेर सम्पूर्ण कलाकार, सम्पूर्ण किसान, सम्पूर्ण लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित, सम्पूर्ण वित्तीय पीडित, सम्पूर्ण मजदुर, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी कोही पनि यो देशमा खुसी छैन। आउनुहोस्, विद्रोहमा लाग्नुहोस्। आज हामी गौशालामा छौँ। हामी देशका हरेक चोक चोकमा, कुना कुनामा एउटा विद्रोहको आँधीबेरी आउँदैछ। अस्ति शनिबार हामीले बालुवाटारमा प्रदर्शन गऱ्यौँ, 12वटा जिल्लामा प्रदर्शन भयो। आउने शनिबार हामीलाई 22वटा जिल्लामा एकसाथ प्रदर्शन हुँदैछ। गाउँ गाउँ उठ्दैछ, टोल टोल जुट्दैछ। देशभित्र मात्रमा नभएर देश बाहिरबाट उत्तिकै धेरै साथ सहयोग आइरहेको छ। सबैजनाले।
जोस र हौसला दिनुभएको छ। अझै जोस दिनु, अझै जागर दिनु। नेताहरूलाई हामीलाई लखेट्नका लागि 1, 2, 3 लाख मात्र युवाहरू फिल्डमा सडकमा उत्रिने हो भने अर्को दिन भाग्छन्। आज बङ्गलादेशको भन्दा खत्तम हाम्रो देश बनाएको छन्। आज बङ्गलादेशमा भन्दा भ्रष्टाचार हाम्रोमा भनेका छन्।
तपाईँहरू बृहत आन्दोलन भन्नुहुन्छ, आन्दोलनमा 100 जना पनि हुनुहुन्न, अनि यो त बृहत हुन्छ त्यसले।
अब तपाईँले आजकै आन्दोलनमा नि हेर्नु भयो नि, पानीभन्दा आउनुभन्दा अगाडि हामी धेरैजना नै थियौँ। धेरैजना भएर हामीले त्यो बिस्तारै बिस्तारै बढ्दैछौँ, अगाडि अगाडि गर्दैछौँ। एउटा साथीहरू तयारीमा हुनुहुन्छ, एउटा अर्को खाले विद्रोह हाम्रो खालको तयारीमा भन्न त कसैले विभिन्न ठाउँहरूमा विभिन्न खालका कामहरू भएको छन्। हामी जति छौँ काफी छौँ। तपाईँले हेर्नुहोला 7 सालको यो 65 सालको आन्दोलन पनि 7 दलको आन्दोलन त 6 जनाबाट सुरुवात भएको थियो। हामी पनि थोरै थियौँ, 80भन्दा हिजोभन्दा आज बढ्दै गइरहेछौँ र देशव्यापी रूपमा अहिले साथ पनि बढिरहेको छ, देशव्यापी रूपमा आन्दोलन पनि बढिरहेको छ। अहिले पोखरामा, चितवनमा, हेटौडामा, भैरवामा, बुटवल लगायतका सहरहरूमा लगातार आन्दोलन भइरहेको छ। हामी एकदम बढ्दो क्रममा छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ। हाम्रो आज ट्याक्सी व्यवसायी सङ्घ, बस व्यवसायी सङ्घ, ट्रक व्यवसायी सङ्घ, मिनी ट्रक व्यवसायी सङ्घ लगायत सम्पूर्ण कबाडी सङ्घ सबैसँग एकबद्धता भएको छ। अब बिस्तारै हेर्दै जानु, यो त सानो झिल्को मात्र हो।
वीरजा
तपाईँको यो आधी बेहोरी यो आगलागीको रूपमा, भूकम्पको रूपमा, देशीय रूपमा आउनेछ।
त्यो कुरा
हो, देउवालाई मैले केपी ओली देउवालाई मैले के भन्छु भन्दाखेरि यो नराम्रो बोल्न, नराम्रो कुराहरू गर्न तपाईँहरूले सिकाएको हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो कुरा बोलेर आउनु भएको होइन।
टाउको दुख्यो यार।
हिजो पनि अरूलाई चोर भन्न लाउने, अरूलाई दुनियाँभरि भन्न लाउने हजुरहरू नै हो। हामीलाई पनि यो भन्न मन लागेर होइन, तर नेपाली जनताले र हजुरहरूले पनि जति भन्दा भन्दा पनि सभ्य रूपमा अनसन बसेर नखाई नखाई 10-15 दिनसम्म 20 दिनसम्म हामी बस्दा पनि नसुनिसके पछाडि हामीले किसान आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। महावीर पुनको आन्दोलन गऱ्यौँ, विज्ञानको सहमति भयो, पुरा भएन। सहकारी आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। हामीले स्वास्थ्यकर्मीको आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। अब तिमीहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू केही गर्न सक्नुहुन्न, तपाईँहरूले आफै हेर्नुहोस् न जनतालाई कति भुङ्ग्रामा कति धेरै भन्न भ्रममा राख्नु भएको छ। र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई बाह्रै महिना पिस्ने र पेल्ने काम मात्र गर्नुभएको छ। यो हामीलाई सही हुँदैन। हामी सहनशीलताको पनि सीमा हुन्छ नि त, सहनको पनि सीमा छ नि त। आज 84 लाखजना होइन यो वित्तीय पीडित, सहकारी पीडित हुँदा उनीहरूले न्याय किन पाएको छैन, कारबाही किन गर्न सक्नु भएको छैन?
सहकारीको भनिसक्दा एउटा तपाईँलाई अर्को क्वेसन गर्छु।
हो
तपाईँहरूले बुढा नेताहरू लखेट्ने अभियान चलाउनु भएको छ, सँगसँगै रवि लामिछाने पनि यही बुढा नेताहरूको सङ्गोलमा हुनुहुन्छ, उहाँ लखेटिनुहुन्छ कि हुन्न उहाँसँगै, बुढा नेताहरूसँगै?
हो। अब अहिलेको लागि हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर मेनली तिनवटाको नेतालाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
किनभने तपाईँहरूले बैङ्क वित्तीय संस्थाहरूको पनि अपचलन गरेको पैसाहरू गरेको कुरा छ, त्यसमा त रवि लामिछाने जतिको दोषीहरू कोही पनि देखिएको छैन।
रविलाई अब रवि लामिछाने यदि दोषी हुन् भने कारबाही हुनुपर्छ, कारबाही गर्छौँ, हामीले पनि गर्छौँ, उताबाट पनि गर्छौँ, सरकारले पनि। र अहिले बारम्बार रूपमा हाम्रो त्यहाँ अनुसन्धान चलिरहेको छ। त्यो हुँदाखेरि अहिलेसम्म ठोस प्रमाण नआएको हुनाले हामी उसमा छौँ। र अर्को कुरा चाहिँ मोनरो डक्ट्रिन भन्ने जुन स्वर्णिम अग्लेको कुरा छ, यसको माथि पनि हामीले अलिकति विरोध गर्न चाहन्छौँ। नेपाललाई नेहरूको मोनरो बनाउने होइन, नेपाललाई इन्डियाको बनाउने होइन। नेपाल आफैमा संसारको गुरु राष्ट्र हो, भारतको गुरु राष्ट्र नेपाललाई बनाउने हो, संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो। राष्ट्रियतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा आँच आउने काम हामीले कहिले पनि गर्दैनौँ र कसैलाई पनि गर्न दिन्नौँ।
बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले, सत्य हो?
हो हो, अहिलेलाई चाहिँ यिनीहरूलाई लखेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर होइन, त्यसमा चाहिँ अब बालेनजी one of the most possible candidate हुनुहुन्छ प्रधानमन्त्रीको लागि।
बनाउनुहुन्छ?
उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी जनता जुट्न तयार छौँ। यो देश बनाउनको लागि, यो देश बचाउनको लागि हामी ज्यान दिन जेसुकै गर्न पनि तयार छौँ।
यो तपाईँहरू बाहिर बाहिर भन्दै हिँड्नु भएको मात्रै छ कि बालेनजीलाई पनि थाहा छ कि तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री बनाउने तयारी गर्दै हुनुहुन्छ?
आज पनि हाम्रो कुराहरू भएको थियो, दुईटा प्रोग्रामहरू हुँदैछ। बालेनजीको पनि साथ छ, दुर्गाजीको पनि साथ छ, ज्ञानेन्द्र साईजीको पनि साथ छ, घन्टे पार्टीको पनि धेरैजना साथीहरूको हामीलाई साथ छ। यहाँ आउनका लागि चाहिँ अब कोही साथीहरूलाई केही कुराले गाह्रो भयो होला, आउनुहोस् भन्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याएरै छोड्नेछौँ, नेता लहटेरै छोड्नेछौँ, नेतालाई अगाडि बढाएरै छोड्नेछौँ। एकदम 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 धन्यवाद।
रासोपाका निष्कासित महामन्त्री मुकुल ढकाललाई किन बोलाउनुहुन्न तपाईँहरू?
अब त्यसको बारेमा उहाँले नै भन्नु होला, मलाई।